आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्रष्टाको राजनीतिक विचारमा यहाँहरू सबैलाई स्वागत छ। म पुष्पा पोखरेल। दर्शकवृन्द, तपाईँहरूलाई थाहा छँदैछ, कार्यक्रम स्रष्टाको राजनीतिक विचार कार्यक्रममा हामीले राजनीतिभन्दा बाहिर रहनुभएका स्रष्टाहरूसँग कुराकानी गर्ने गर्छौँ। नेपालको राजनीतिभन्दा बाहिर रहनुभएका स्रष्टाहरूले नेपालको राजनीतिलाई कसरी बुझिरहनु भएको छ, अहिले गरिरहेको सरकारले गरेका कामहरूप्रति स्रष्टाहरू कतिको सन्तुष्ट छन् अथवा एउटा स्रष्टा एउटा सर्वसाधारण भएर हेर्दाखेरि जनअपेक्षा अनुसार काम हुन सकेका छन् कि छैनन्, यो विषयलाई हामीले समेट्ने प्रयास गर्छौँ। भर्खर मात्रै दुई तिहाईको सङ्घीय सरकारबाट आएको, सङ्घीय सरकारले नेतृत्व गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले 2 वर्ष कार्यकाल पुरा गरेको छ। यो कार्यकाल पुरा गर्दा सरकारले जनअपेक्षा अनुसार काम भएको, तीव्र गतिमा काम भएको, तर पनि प्रतिद्वन्द्वीहरूले चाहिँ आलोचना गरिरहेको बताएको छ। तर प्रमुख प्रतिपक्षी दलहरू भने सरकारले 2 वर्षमा दुईवटा पनि काम गर्न नसकेको, निकै असफल सरकार भएको, इतिहासकै सबैभन्दा बलियो सरकार भए पनि सबैभन्दा असफल सरकार भएको भनेर टीका टिप्पणी तथा आलोचना गरिरहेका छन्। तर यो कुरा मान्न सरकार भने चाहँदै चाहँदैन। यता प्रमुख प्रतिपक्षी दलबाट मात्र होइन, सर्वसाधारणको लेभलबाट पनि सर्वसाधारण पनि जनअपेक्षा अनुसार काम गर्न सकेन, सरकारले जसरी कुरा गर्यो, जुन आर्थिक समृद्धिको नारा लिएर सिंहदरबारभित्र छिर्यो त्यो अनुसार काम गर्न सकेन भन्ने जनगुनासो सर्वसाधारणको रहँदै आएको छ। आज हामी यिनै विषयलाई समेट्नेछौँ। त्यसका साथसाथै एउटा स्रष्टाको व्यक्तिगत जीवन, कलाकारिताको जीवन र कलाकारिता क्षेत्रमा हुने चुनौती, पहिलेको तुलनामा अहिले सुधारिएको अवस्था अथवा गुज्रेको अवस्था, यी सबै विषयहरूलाई हामीले कार्यक्रम स्रष्टाको राजनीतिक विचारमा समेट्दै आइरहेका छौँ। आजको कार्यक्रम स्रष्टाको राजनीतिक विचारमा हामीसँग अतिथि हुनुहुन्छ। तपाईँहरूले नेपाली चलचित्र जसले मन पराउनुहुन्छ, नेपाली चलचित्रलाई जसले रुचाउनुहुन्छ, सबै आम नेपालीहरूले चिन्नुहुन्छ। लामो समयसम्म नेपाली कलाकारितामै राखेर नेपाली कलाकारितालाई नै कर्मथलो बनाउनु भएको एकजना कलाकार हुनुहुन्छ। आज हामीसँग कुरा गर्ने हो भने नेपाली चलचित्र ठुलो पर्दाको चलचित्रमा मात्रै करिब 300 भन्दा बढी चलचित्रमा काम गरिसक्नु भएको छ। त्यस्तै नाटक लगायत सबै कुरामा उहाँले आफूलाई दखल र अब्बल कलाकारको रूपमा प्रस्तुत गर्न सफल हुनुभएको छ। नेपाली चलचित्र क्षेत्रमा भनौँ या भनौँ नेपाली कलाकारिताको क्षेत्रमा एउटा छुट्टै र भिन्न पहिचान बनाउन सफल हुनुभएको छ र नयाँ कलाकारहरूका लागि उदाहरणीय व्यक्ति समेत हुनुहुन्छ। काठमाडौँमै जन्मनुभएका, काठमाडौँमै हुर्कनुभएका र बाल्यकालदेखि नै कलाकारितामा रुचि राख्ने, अलि ठट्यौलो पारामा बोल्ने यस्तो कलाकार हुनुहुन्छ। त्यो स्वभावबाट हुर्किँदै जानुभएको कलाकार हुनुहुन्छ हामीसँग कलाकार रवि गिरी। आउनुहोस् दर्शकवृन्द, आजको स्रष्टाको राजनीतिक विचार कार्यक्रममा स्वागत गरौँ आजका अतिथिलाई। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
अब अहिले पनि चलचित्र क्षेत्रमै व्यस्त हुनुहुन्छ अथवा त्यो बाहेक अरू केही गर्दै हुनुहुन्छ?
त्यो बाहेक त केही गर्दैछु, तर त्यो बाहेकको बारेमा सोच्नै चाहन्न। कला कला कला, त्यही नै गर्दैछु, त्यही नै आनन्द लाग्छ।
मन मस्तिष्कमै कलाकारिता छ।
कुरै भएन। त्यो चाहिँ मेरो जप तप पूजा भन्दा हुन्छ क्या। बाहिरी रूपमा त्यो हो, भित्री रूपमा म कहाँबाट आएको, म कहाँ जाने, म को हुँ, त्यसको एक्सर्साइज पनि भित्र चलिरहेको हुन्छ। यही दुईवटा कुरामा आनन्द लाग्छ।
विशेष गरी कलाकारहरूलाई हेर्ने हो भने अझ नभएर कलाकारिता चलचित्र क्षेत्रमा एक्टिङमा आउनेहरूको बाल्यकालदेखि रुचि थिएन, म अन्तै थिएँ, यस्तो थिएँ, यसरी आएँ भन्ने देखिन्थ्यो। तपाईँको त्यो ब्याकग्राउन्ड हेर्ने हो भने बच्चादेखि नै त्यो कलाकारिताको गुण चाहिँ तपाईँमा परे जस्तो देखिन्छ, होइन?
हो हो। कसरी पर्यो भने नि, मेरो बुवा आर्मी अफिसर ठुलो, उहाँ चाहिँ नेपाल आर्मीको वीर रसमा आधारित ड्रामामा भक्ति थापा, अमरसिंह थापाको रोलमा नेपाल आर्मी प्रख्यात हुनुहुन्थ्यो। अनि हामी बच्चा यो टेबलभन्दा पनि सानसानोदेखि कहिले हेडक्वार्टरमा, कहिले ब्यारेकमा, कहिले दरबारमा नाटक हेर्थ्यौँ। अनि त्यहाँदेखि नै मलाई चाहिँ मेरो अघोषित गुरु भने पनि बुवा नै हो। अनि त्यो हेरेपछि म पनि गर्छु, म पनि सक्छु भन्ने फिल भयो। त्यसपछिबाट अगाडि बढेको। पहिला त यस्तै बैठक थियो, अड्डामा म पर्दा लगाएर एउटा सानो ड्रामा, डान्स, ठट्यौली गर्थेँ 6-7 वर्षको उमेरमा चाहिँ है। अनि बुवाहरूलाई 25-25 पैसाको टिकट बेच्यो, छिमेकी अङ्कलहरूलाई पनि, आन्टीहरूलाई पनि, अनि दाजुहरूलाई 10-10 पैसाको टिकट बेच्यो, टिकट बनायो, अन्त टिकट देख्यो। अनि साथीहरूलाई मन परे साथीहरूलाई पैसा नै, मन परे नपरे साथीहरूलाई 5 पैसा गरेर गर्थेँ।
हप्ताको एकचोटि या 15 दिनको एकचोटि गर्थेँ। अनि त्यसो गर्दै गर्दै आएँ। अनि आर्मीमा गएन भनेर पछि चाहिँ मैले पिटाइ पनि खाएँ अलिकति बुवाको, तर कलामै लाग्न मन लाग्यो, कलामै लाग्दै आएँ। नाटक, टेलिफिल्म, टेलिफिल्मभन्दा अगाडि फिल्म, फिचर फिल्म गर्दै आएँ।
पहिला पहिला बच्चामा अलिक कमेडियन रोल ठट्टा सट्टा गर्न मन पराउनुहुन्थ्यो होइन, त्यसरी हुँदै नाटक हुँदै थिएटर हुँदै अलि ठुलो पर्दाको चलचित्रसम्ममा पनि आफूलाई सबल र अब्बल कलाकारको रूपमा साबित गरिसक्नुभयो। त्यो परिस्थितिमा हेर्दाखेरि एज अ बाबा पनि त्यही ब्याकग्राउन्डको भएर पारिवारिक सपोर्ट तपाईँलाई राम्रो थियो कलाकारितामा आउन?
राम्रो थियो। म फेरि राम्रो किन पनि थियो भने घरको कान्छो छोरो थिएँ, अनि त्यसै पनि अलि पुलपुल्याएर राखेका हुन्छन्, अनि मैले जे गरे पनि राम्रो मानिन्थ्यो। फेरि त्यो घर गाउँमै पनि हाम्रो टोल टोलमा पहिला डबली नाटकहरू हुन्थ्यो क्या। मेरो दाजुहरूले चाहिँ डबली नाटक एरेन्ज गर्नुहुन्थ्यो, अनि त्यसमा हामी रोल गर्थ्यौँ। रोल चाहिँ कस्तो गर्थ्यौँ भने ठट्यौली हँस्यौली खालको रोल गर्थ्यौँ, अनि घरमा पनि गर्थ्यौँ। त्यस कारणले मलाई घरबाट दाई, बुवा, मुवा, दाजुहरूले सबैले चाहिँ सहयोगै गरे हो, अनि अगाडि बढ्यो, नभए सायद के हुन्थ्यो।
सडक नाटक हुँदै सानो पर्दाको चलचित्र हुँदै ठुलो पर्दामा पनि फड्को मार्नुभयो। यो ठुलो पर्दामा काम गर्नु र सानो पर्दामा काम गर्दाखेरि के फरक हुँदो रहेछ?
मैले पहिला काम गर्दाखेरि त सानो पर्दा भन्ने नै थिएन, ठुलो पर्दा नै हो। मैले चाहिँ एकैचोटि चेतन कार्कीज्यूको विश्वास भन्ने फिल्ममा काम गरेँ। यो 39 सालतिरको कुरा हो है। त्यहाँबाट 43 सालमा मात्रै नेपाल टेलिभिजन इस्टाब्लिस भयो। अनि टेलिभिजन इस्टाब्लिस भएपछि दुवैतिर प्यारलली काम गर्दै गएँ। मैले गर्न पाएँ भनौँ न, गर्न पाएँ। एउटा खुसीको कुरा के छ भने मेरो इतिहास मैले बनाएको त पटक्कै होइन, मेरो आदरणीय दर्शकहरूले नै बनाइदिनु भएको हो। म आज 37 वर्ष करिब पुरै सिद्धियो यो मतलब फिल्म लाइनमा। यो चाहिँ म सम्पूर्ण ऊ चाहिँ हाम्रो दर्शकहरूलाई, मेरा आदरणीय निर्देशकहरूलाई, प्रोड्युसरहरूलाई दिन चाहन्छु। उहाँहरूले विश्वास गरेर नै म जनतासम्म पुग्न पाएँ, मेरा आदरणीय भ्युवरसम्म। र आदरणीय भ्युवरले टिकमार्क गर्दै गए, ओके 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 भन्दै गए र म आज तपाईँको टेबलमा छु।
जस्तो कमेडी उसमा चलचित्रमा पनि काम गर्दाखेरि नाटक र चलचित्रमा फरक हुन्छ भन्छन्। जस्तो सिधै चलचित्रमा गर्नेहरू अलि आर्टिफिसियल हुन्छन्, त्यस्तो गर्न सक्दैनन्। जो सडक नाटक गरेका हुन्छन् उनीहरूमा मौलिकता हुन्छ, एक किसिमको भाव बुझेका हुन्छन्, उनीहरू पोख्त हुन्छन् भनिन्छ। के साँच्चै चलचित्रमा भन्दा नाटकमा काम गर्नको लागि अलि बढी रुचि हुने अथवा चलचित्रभन्दा नाटक अलि मौलिकतामा आधारित हुने हो?
मौलिकतामा आधारित भन्दा पनि मैले चाहिँ कसरी लिन्छु भने नाटक भनेको चाहिँ आमा हो है, सिनेमा भनेको बुवा हो, त्यस्तो लाग्छ मलाई। आमाको माया जस्तो त कहीँ नाप्नै सकिँदैन नि, त्यस्तो हो नाटक। त्यति मात्रै भन्न रुचाउँछु। बुवाको पनि फेरि आफ्नै जिम्मेवारी छ, आफ्नै त्यो चाहिँ लाड प्यार छ, त्यस्तै किसिमको तरिकाले सोच्नु राम्रो होला।
तपाईँ आज कलाकारको हिसाबले आफूलाई चलचित्रमा काम गर्दा र नाटकमा काम गर्नुमा कुन क्षेत्रमा काम गर्दाखेरि आफूलाई आनन्द मिलेको अनुभव गर्नुहुन्छ?
म चाहिँ त्यो मामलामा दुर्भाग्यशाली छु। मैले 3टा नाटक गरेँ राष्ट्रिय नाचघरमा, त्यो 35 साल 37 सालतिरको कुरा हो। त्यसपछिबाट म यो डबली नाटक त चलि नै रहेको थियो, तर यता 39 सालमा जब म फिल्ममा आएँ नि, म नाटकतिर जानै भएन। यति काम आयो, यति राम्रोसँग मलाई अफरहरू दिनुभयो उहाँहरूले, त्यो गर्दै गर्दै जाँदाखेरि नाटकमा फर्किन मन लाग्छ। सुनिल पोखरेलले साथीले पनि मलाई कतिचोटि नाटकमा आइज खेल भन्यो, कति साथीहरूले भन्नुहुन्छ, तर त्यो नाटकमा जानै भ्याउँदिनँ, किनभने त्यसलाई त्यो अत्यन्त गहिरो चिज हो। त्यो
तपाईँले प्रायोरिटी नदिएको पो हो कि नाटकलाई?
प्रायोरिटी नदिएको भन्दा पनि कस्तो भयो भने टाइम नै नपाउने। एउटा नाटकलाई केही नभए पनि 1.5 महिनादेखि 2 महिना चाहिन्छ। त्यो बेला हरेक दिन रिहर्सल हुन्छ त्यसको। अब अहिले त बिहान र बेलुका पनि रिहर्सल गर्ने चलन भइसक्यो। भनेपछि त्यो जस्तो हाम्रो फिल्ममा वर्कसप भने जस्तै त्यो रिहर्सल हुन्छ। अब म त अर्को सुटिङ गरेर हुन्छु, अनि म त्यो वर्कसप मतलब चाहिँ उसमा चाहिँ जान सक्दिनँ। त्यस कारणले त्यो चाहिँ गर्नुहुन्न। मैले भन्दा भन्दै आज यत्रो वर्ष भयो मैले नाटकमा फर्किन पाएको छैन। तर नाटकमा खेल्ने मलाई प्यास अझै जस्ताको तस्तै छ। म आउँदा दिनमा नाटकमा पनि अभिनय गर्नेछु।
नेपाली चलचित्रमा प्रायः जसो रवि गिरीलाई नेगेटिभ रोलमा देख्न सकिन्छ हैन? अब विशेष गरी पुरानो धारको चलचित्र हेर्ने हो भनेदेखि हिरो र हिरोइनी बिच लभ पर्छ, हिरोइनीको बाबा धनी हुन्छ अनि उसलाई दिँदिनँ भन्ने त्यस्तो क्यारेक्टरमा देख्न सकिन्छ हैन?
हो,
रवि गिरीका म्याक्सिमम् क्यारेक्टरमा पनि हामी त्यस्तो देख्न सक्छौँ। अब तपाईँ चलचित्रमा एउटा पर्दामा त आर्टिफिसियल भएर काम गर्नु पर्यो, कडा रूपमा प्रस्तुत हुनु पर्यो, नेगेटिभ रूपमा देखिनु पर्यो। अब त्यो पर्दाभन्दा जब तपाईँ बाहिर निस्किनुहुन्छ रियल लाइफमा पनि कहिलेकाहीँ त्यो एग्रेसिभ भएर त्यो नेगेटिभ रोल आउँछ कि आउँदैन?
त्यो एग्रेसिभ भएर नेगेटिभ रोल आएको छैन नै भन्दा हुन्छ। मैले कहिले पनि त्यो गरेको छैन। मेरो फेरि लाइफ स्टाइल नै अर्को छ। रियल लाइफ र रियल लाइफ मेरो फरक छ, फरक हुन पुगेको छ, मैले गरेको पनि होइन। तर अब जहाँसम्म रोलको कुरा छ, रोल मलाई नेगेटिभ दिएपछि त म एउटा कुरामा असाध्यै छुच्चो छु। त्यो कुरा के हो भने मलाई स्क्रिप्ट चाहे टाइममा चाहिन्छ, 15 दिन 20 दिन अगाडि भए झन् राम्रो। अनि त्यसमा खेलाइरहन्छु, त्यो स्क्रिप्ट पढेर आफ्नो रोललाई चाहिँ ए यो यो गर्छु, यो यो गर्छु, यो डायलगलाई यसरी भन्छु, यो डायलगलाई यसरी भन्छु, यहाँ लुक्छु, यही एक्सर्साइज चलिरहेको हुन्छ। अनि जब म सुटिङ स्पटमा गाडी चढेर जान्छु अनि म को, म कहाँ हो, के हो, केही पनि थाहा रहँदैन। मेरो श्रीमतीसँग पनि धेरैचोटि झगडा पनि भइरहेको छ। मतलब ऊ बिरामी हुँदाखेरि सेवा गरे गरे घरमा, त्यो बेला दोहोरो चल्छ, एकातिर चरित्र चलिरहेको हुन्छ, एकातिर सेवा चलिरहेको हुन्छ। जब म गाडीमा चढ्छु बिर्सिहाल्छु, पात्रैमा गइरहेको हुन्छु।
एकोरो।
अनि उसले फोन गर्नु है दिउँसो भने हुन्छ, है मलाई यस्तो भइरहेछ फोन गर्नु। मैले जब प्याकअप हुन्छ अनि मात्रै मलाई थाहा हुन्छ कि म रवि गिरी, ओहो ल बर्बाद भयो भनेर अनि घरमा फोन गर्छु। भन्नाले मैले भन्न खोजेको के भने दर्शकलाई म नेगेटिभ रोलमा प्रस्तुत भएपछि मरिजाओस् भन्न मन लागोस्, अनि पो म सफल भएँ होइन। मैले दया एकदमै गरिब एकदमै प्यारो रोल गरेको छु भने कठै भएर भन्न मन लागोस्, त्यो चाहिँ त हुनैपर्छ। नभए दर्शक भनेको मेरो भगवान् हो, उहाँहरूसँग चिट गर्न मिल्दैन, यहीँदेखि अभिनय गर्ने कोसिस गर्नुपर्छ, त्यस्तो लाग्छ मलाई।
अब वास्तविक जीवनमा बाहिर एकदमै फरक छ, फेरि क्यारेक्टरमा डुबेपछि त्यहाँ पनि बुलन्द दिनु पर्यो होइन?
हो
अब यता त्यही त्यही नेचरको भयो भने उतातिर आफूलाई त्यो नेचरमा ढाल्नको लागि सजिलो हुन्छ प्रायः। अब तपाईँको यता भिन्न नेचर हुन्छ, अब जब अन क्यामेरा काम गर्नुहुन्छ तपाईँको भिन्न नेचर हुन्छ, यो ब्यालेन्स गर्न गाह्रो हुँदैन कहिलेकाहीँ?
खोइ अब भनिहालेँ नि, त्यो अब जब त्यो चरित्र पढ्छु नि म, पढिसकेपछि त त्यसैमा डुब्न मन पराउँछु, त्यो ब्यालेन्स गर्न गाह्रो महसुस गरेको छैन मैले है। तर एउटा कुरा चाहिँ भन्छु, जब म सुटिङ गरिसक्छु नि त्यो नेगेटिभ रोलको, जब प्याकअप हुन्छ, के गरेँ मैले यस्तो जीवनमा यस्तो पनि काम गर्ने भने जस्तो लाग्छ, किनभने नेगेटिभको पनि हद गरेर हुन्छु नि त त्यहाँ है। त कति फिल्म मैले हेरेको पनि छैन, हेर्नै मन लाग्दैन। गरिसकेपछि पछि बजारबाट आदरणीय दर्शकबाट वाहवाही पाउँछु, एकदमै राम्रो देखिएको थियो, एकदमै राम्रो गर्नुभएको थियो, एकदमै रिस उठ्दो अभिनय थियो तपाईँको भन्नुहुन्छ, ए धन्यवाद भन्छु। तर म हेर्न सक्दिनँ, गरिसकेपछि कहिलेकाहीँ त्यति गाह्रो लाग्छ, मतलब नराम्रो लाग्छ।
अब जेनरली कस्तो हुन्छ भने जो नेगेटिभ रोलमा क्यारेक्टर गर्नुहुन्छ उहाँहरू, जस्तो सुनिल थापाको कुरा गर्दाखेरि उहाँको त्यो गेटअप हेर्दाखेरि पनि हुन्छ, मासमा सुनिल थापा आयो भनेपछि कतिपयहरू डराउने बा ओ भन्ने हुन्छ, हेर्दाखेरि नै त्यस्तो स्वरूप देखिन्छ। तपाईँ चाहिँ जब चलचित्रमा काम गर्नुहुन्छ आम मासमा जाँदाखेरि रवि गिरी हँ रवि गिरी डराउने छ कि अथवा यस्तो मान्छेले पनि नेगेटिभ क्यारेक्टर गर्न सक्छ, के हुन्छ प्रतिक्रिया कस्तो आउँछ?
होइन, डराएको छन् मसँग धेरै मान्छेहरू डराएको, अझ स्पेसल्ली अहिले त धेरै चेतना भइहाल्यो होइन पब्लिकहरूमा पनि। पहिला तपाईँको आजभन्दा 10 वर्ष अगाडिसम्म गाउँमा जाँदाखेरि 10-12 वर्ष अगाडिसम्म मसँग मलाई देखेर डराएर भाग्ने, अनि मलाई एकदम के गरेछु मैले, के यो के उपलब्धि भयो त भन्ने जस्तो लाग्थ्यो क्या। अनि जब 3-4 दिन त्यहाँ सुटिङ गर्छु नि, अनि उनीहरू बिस्तारै बिस्तारै हेर्न आउँछन्, सायद उहाँको गार्जेनले भनिदिने होला, यो त क्यारेक्टर हो, तपाईँ तिमी उहाँ त्यस्तो कहाँ हुन्छ त, यो त क्यारेक्टर हो, समाजमा त्यस्तो पनि मान्छे हुन्छ, केही भनिदिया होला।
हजुर।
अनि उनीहरूको मनले पनि मान्दै गएपछि अनि 3-4 दिनपछि जब उनीहरूलाई देख्छु नि जो भागेका थिए, अनि मलाई अनि आनन्द लाग्छ।
अब नेगेटिभ रोलमै काम गर्दाखेरि एक किसिमले त्यसैमा आफूलाई पोख्त भइसक्नुभयो, एक हिसाबले त्यो माइन्ड नै आफ्नो त्यो सेट भइसक्यो। अब रवि गिरीलाई चाहिँ त्यो सेट छोडेर एउटा मायालुपनमा, मायाको रोलमा पर्दा अगाडि देख्न खोजियो भने त्यो रोलमा चाहिँ रवि गिरी आफूले चाहिँ म कतिको सक्छु होला भन्ने फिल गर्नुहुन्छ?
हेर्नुहोस्, मेरो पूजा तपस्या जप तप नै यही हो। त्यस कारणले गर्दाखेरि म एक प्रकारको रोल गर्ने मान्छे पनि होइन। कोही पनि कलाकार एक प्रकारको रोल गर्न चाहँदैन होला सायद, म चाहिँ चाहन्न। मलाई त कति बेला त्यो मायालु रोल गरौँ, कति बेला गरिबको रोल गरौँ, कति बेला त्यो पिपलको बोटमा जुत्ता सिउने सार्कीको रोल गरौँ, कति बेला हिजडाको गरौँ, कति बेला पागलको गरौँ, कति बेला जोगीको गरौँ, त्यो फिलिङ भइरहेको हुन्छ। अब अहिले पनि मैले यो जति पनि मैले फिल्म खेलेँ त्यसमा करिब करिब 20-25, 20% जस्तो त मैले पोजिटिभ रोल गरेको पनि छु, गर्दै पनि छु। त्यस कारणले हामी त एउटा माटो हौँ। हाम्रो निर्देशकले के बनाउने, घ्याम्पो बनाउने कि कसौडी बनाउने कि अटल बनाउने कि होइन सुरुवा बनाउने कि, त्यो दर्शकको आदरणीय निर्देशकको हातमा छ। म चाहिँ जेमा पनि तयार हुन कोसिस गर्छु।
तपाईँको लामो अनुभवको हिसाबले अहिले पनि कलाकारितामै भएको कारणले पुराना कलाकारदेखि नयाँ कलाकार सबैको अनुभव तपाईँलाई छ होइन? यस हिसाबले हेर्दाखेरि पुरानो जो तपाईँहरू आउनुभयो त्यो स्थानका कलाकारहरू अभिनयको हिसाबले भन्दैछु है म, र अहिलेका कलाकारहरूमा के भिन्नता पाउनुहुन्छ एज तपाईँले यसो हेर्दाखेरि?
पहिलाको कलाकारहरूमा अब म आउँदाखेरि, म जब 39 सालमा आएँ त्यो बेलामा म पनि एउटा राम्रो घर, एउटा राम्रो संस्कारयुक्त फ्यामिलीमा जन्मेर आएको हो। मैले फिल्म लाइनमा पनि संस्कार देखेँ। बिहान सबेरै उठेर नित्य कर्म गरेपछि आफूभन्दा आदरणीयलाई दर्शन गर्ने, साँझ बत्ती बलेपछि जसरी घरमा सबैलाई दर्शन गरिन्छ हाम्रो त्यहाँ पनि गर्ने है, त्यो चलन भएरै आएको थियो। अब अहिले चाहिँ हाइफाई त्यो मतलब देखाउटी मात्रै छ, प्रेम छैन, त्यो संस्कार निमित्यान्न भयो। जस्तो हामी त एक दिन अगाडि आएको कलाकारलाई पनि विस गर्थ्यौँ है। अब अहिले त दुईवटा फिल्म हिट भयो भने हाम्रा हिरो हिरोइनहरू यहाँ माथिबाट हिँड्छन्, को आयो, कसले यहाँसम्म ल्यायो, हामीले लिएर आएको भन्न चाहन्न म, तर आदरणीय सबैले यहाँसम्म लिएर आएर त उहाँहरू यसमा काम गरिरहनु भएको छ।
मैले ल्याएको होइन, हामीले ल्याएको।
हामीले ल्याएको हो यो त, हामी सबैको भनेपछि उहाँहरू त हाम्रो आदरणीय हो, उहाँहरूले गर्दाखेरि आज हामी खेल्न पाइरहेछौँ, आज हामी पब्लिकसम्म आफ्नो काम देखाउन पाइरहेछौँ, त्यो फिलिङ नै छैन अहिले।
एक्टिङको लेभल चाहिँ कस्तो देख्नुहुन्छ?
एक्टिङको लेभल छैन त म भन्दिनँ, तर त्यति आत्मसात गर्ने चिज चाहिँ अलिक कमी छ के। आत्मसात नगरी हुँदैन। मैले भनिहालेँ नि अघि नै तपाईँलाई, आदरणीय दर्शकहरू भनेको भगवान हो, न्यायाधीश हो, टिचर हो। उहाँहरूलाई तपाईँले यहाँबाट अभिनय गरेर हुँदैन के, यहाँबाट अभिनय गर्नु पर्यो। यहाँबाट अभिनय गर्नलाई तपाईँ त्यही पात्र बन्नु पर्यो, त्यो कोसिस तपाईँमा हुनु पर्यो। अरू निर्देशकले त्यत्रो हेल्प गरेर हुन्छ तपाईँलाई, मैले सोचेको यस्तो है रविजी, अथवा मैले सोचेको यस्तो है पुष्पाजी भने त उसले सारा कुरा बताइरहेको हुन्छ। हो, त्यहाँभित्र ढल्नु पर्यो, साँचोभित्र ढल्नु पर्यो, अनि पो त त्यो अभिनय राम्रो हुन्छ। अब हामी चाहिँ अब यतिसम्म पनि मैले पाएको छु नयाँ कलाकारहरूमा, प्लिज म चाहिँ उहाँहरूलाई अनुरोध गर्न के चाहन्छु भने यसरी अभिनय गर्नु हुँदैन, यो खेलबाड गर्नु हुँदैन, किनभने नाट्येश्वरी भनेको उनी ईश्वर हुन्, उनीसँग खेलबाड गरेको बराबर हुन्छ। आदरणीय दर्शक भनेको पनि त्यही हो। त्यस कारणले गर्दाखेरि त्यो कस्तो भने चिफ एसिस्टेन्ट डाइरेक्टरले के भनिरहेको हुन्छ भने तपाईँले डायलग याद गर्नुभयो, अब मलाई कण्ठ भइसक्यो। डायलग कण्ठ गरेर अभिनय हुँदैन, डायलगलाई खानुपर्छ, आफूभित्र सब नसामा मिसाउनुपर्छ, अनि पो मैले बोल्दाखेरि विथ एक्सप्रेसन डायलग आउँछ। डायलग मात्र कण्ठ पाऱ्यो भने त डायलग मात्र जान्छ, एक्सप्रेसन त निल हुन्छ। भनेपछि फिल चाहिँ एकदमै जरुरी छ।
अब मौलिकताको हिसाबले पहिलाका कलाकारहरूमा मौलिकता बढी हुन्थ्यो, अभिनयमा पनि मौलिकता हुन्थ्यो, अहिलेका कलाकारहरूमा ग्ल्यामरस मात्रै बढी हुन्छ भनेर मैले तपाईँलाई प्रश्न गरेँ भने म सही हुन्छु या गलत हुन्छु?
होइन, एकदम सही हुन्छ, सही हुन्छ। तर कस्तो भने समय नै अलिकति अर्को भयो क्या। मौलिकतालाई हामी सबैले जगेर्ना गरेन भने मौलिकता त अब एकदमै नराम्रो स्थितिमा पर्न गइरहेछ। मौलिकता नै हाम्रो सम्पत्ति हो, सर्व चिज नै हाम्रो त्यही नै हो। तर हामी हाई फाई स्टाइल विभिन्न किसिमको सोअपमा काम गरिरहेछौँ। त्यो चिज कहिले पनि दूरगामी परिणाम राम्रो दिँदैन, त्यो पक्का कुरा हो। त्यो पनि अहिले के भने कता कतै मौलिकता छायामा परे जस्तो फिल हुन्छ।
पहिलेका चलचित्रको कथावस्तु र अहिले निर्माण हुने चलचित्रका कथावस्तुमा चाहिँ के फरक पाउनुहुन्छ?
अब हेर्नु, त्यो कथावस्तु चाहिँ समय बदलिँदै जान्छ, कथाहरू पनि समाजमा घट्ने घटनाहरू पनि बदलिँदै जान्छ। त्यस कारणले पहिलाको कथा कस्तो राम्रो मात्रै भनिरहनु हुँदैन, यो अहिलेको कथा पनि त्यत्तिकै राम्रो छ, त्यो घटना भएर नै त्यसलाई त गरेको हो। तर फिल्मभित्र यति बढी फ्यान्टासी युज भइरहेको हुन्छ, त्यो चाहिँ गर्न हुन्न। खालि काल्पनिक कुरा मात्रै गर्नु, केही सन्देश पनि दिनुपर्छ भन्ने लाग्छ कि मलाई चाहिँ। त्यस कारणले गर्दाखेरि फ्यान्टासीमा मात्रै आधार बनाएर फिल्म बनाउनु हुँदैन।
नेपाली चलचित्रको अवस्था ओह्रालो लाग्दो छ, यसको अर्थ
होइन, ओह्रालो लागेको छैन। नेपाली फिल्मको अवस्था, फिल्मको डिजाइन, फिल्मको क्वालिटी, क्यामेरा वाइज चाहिँ लोकेसन वाइज चाहिँ त्यसलाई गरिने प्रप्सको खर्च, त्यो हिसाबले हेर्दाखेरि विगत 10 वर्ष यता त एकदमै राम्रो हुँदै गएको छ। तर त्यहाँनिर के एउटा कमी कमजोरी भएको छ भने त्यो फिल्म, त्यो स्क्रिप्टलाई बिना रिसर्च नै बनाउने एउटा ग्रुप पनि यहाँनिर छन्,
चोरी गर्ने।
चोरी गर्ने, बिना रिसर्च बनाउने, त्यत्तिकै हावामा बनाउने अथवा आफू ठुलो हुनलाई देखिनलाई प्रड्युसर बन्ने, यो पाराले चाहिँ दुई चारवटा फिल्मले जहाँ पनि अलिकति नराम्रो मान्छेहरूको चाहिँ बसोबास हुन्छ नि, मतलब इन्ट्री हुन्छ नि, चाहे त्यो राजनीतिमा भन्नुहोस्, चाहे त्यो इन्जिनियरिङमा भन्नुहोस्, डक्टरमा भन्नुहोस्। हामीले कहिलेकाहीँ सुन्छौँ नि किडनी बेच्ने डक्टर रे, यसरी गएको किडनी उ गरिदियो रे, यस्तै यस्तै भने जस्तो दुई चारवटा अपवाद बाहेक राम्रो रिसर्च गर्ने हिसाबले फिल्म बनेको छ। हामी 2 अरबको फिल्मसँग 2 करोडले च्यालेन्ज गरे नै रहेछौँ अहिले पनि, र केही हदसम्म हामी सफल छौँ। यसलाई चाहिँ नराम्रो भन्नु मिल्दैन।
अब तपाईँले नराम्रो भन्न मिल्दैन भनेर जोडिहाल्नुभयो। अहिले कस्तो हुन्छ भने पहिला पहिला गत वर्षको तुलनामा अहिले 40-50 वटा प्रतिशतले नै चलचित्र कम निर्माण भए, चलचित्र कम बनाए, निर्माताहरू डराए, लगानी उठ्न सकेन भनेर, होइन? जब चलचित्र रिलिज हुन्छ त्यही माथि पनि व्यावसायिक रूपले हेर्ने हो भने वर्षमा 4-5 वटा चलचित्र बाहेक सबैले आफ्नो लगानी उठाउन सक्दैनन्। यस हिसाबले हेर्ने हो भने के चलचित्र हेर्नको लागि टिकट किन्ने बजेटको सङ्ख्या, बजेट बढी भयो र दर्शकले चलचित्र हेर्न जान सकेनन् कि साँच्चीकै नेपाली चलचित्र नेपाली दर्शकले रुचाउने अनुसार निर्माण हुन सकेनन्, हामी के भन्छौँ?
यसमा 3-4वटा फ्याक्टर छ हेर्नुहोस्। एउटा फ्याक्टर मैले भनिहालेँ, सबभन्दा डरलाग्दो फ्याक्टर भनेको जो रिसर्चै गर्दैन, जो प्रोड्युसर भएर देखिन चाहन्छ, जो डाइरेक्सनमा केही राम्रो एक्साइट नै भइसकेको छैन, डाइरेक्टर बन्न खोज्छ होइन, त्यसरी फिल्म पब्लिकमा एउटा चाहिँ, पब्लिक भने मैले अघि नै पनि भने एउटा चाहिँ भगवान्हरूलाई चिट भइरहेछ, त्यस कारणले एउटा भयो माइनस पोइन्ट। अब अर्को के भयो भने दर्शकहरूलाई तपाईँको 4वटा 3टा फिल्म हेर्न जाने फुर्सद पनि छैन। यो गरिब देशमा हाम्रा नेताहरूले फेरि कुनै धनी बनाइदिएका छैनन् जनताहरूलाई है, त्यस कारणले हप्ताको 3टा 4वटा फिल्म हेर्न जाने कामै दिएको छैन नि। पहिला पहिला आजभन्दा 12-15 वर्ष अगाडि कुरा गर्नुहुन्छ भने जो हप्ताको 2टा 3टा फिल्म जो कोहीले पनि हेरे हुन्थ्यो, अब काम गर्थे, पैसा आउँथ्यो होइन, 400 रुपियाँ आउँथ्यो भने 150 रुपियाँ खर्च गर्थे। अब अहिले त्यो दौड्दा दौड्दै नै आफ्नो परिवार बनाउन गाह्रो छ, कुनै उद्योग धन्दा राम्रोसँग चलिरहेको छैन, देश सबैतिर अभावै अभाव छ भने एउटा त्यो फ्याक्टर भयो। अब अर्को कुरा चाहिँ नेपाल हाम्रो सानो छ, सानो बजार छ, त्यस कारणले गर्दाखेरि यसलाई कसरी मिलाउने हामीले कहिलेकाहीँ हामी संवाद पनि गर्छौँ यो विषयमा। यो एक्सेस फिल्म बन्छ क्या, 4वटा फिल्म हेर्न जाने एउटा पब्लिकलाई फुर्सद पनि छैन, जुदाउने बजाउने गर्दाखेरि राम्रो फिल्म खतम हुन्छ। एकदमै रिसर्च गरेर एकदमै प्रेमले बनाएको फिल्महरू यो चाहिँ राम्रो खतम हुन्छ।
जुदाउने मतलब चलचित्र क्षेत्रमा राजनीति हुन्छ।
राजनीति हुन्छ, एउटा राजनीति हुन्छ, अर्को धेरै फिल्म छ के। म त भन्छु वर्षको 52 हप्ता हुन्छ होइन, 52वटा फिल्म म्याक्सिमम् बन्नुपर्छ, अदरवाइज होइन भने 26वटा फिल्म बन्नुपर्छ। अनि फिल्मको क्वालिटी पनि हुन्छ, दर्शकले त्यो फिल्मलाई हेर्न जान पनि सक्छन्। एकैचोटि पुष्पाजी र म लडेर फिल्म देखाइरहेको हुन्छौँ सिनेमा, 3टा अर्को 2टा फिल्म अर्को 4वटासम्म चाहिँ हामी एउटै शुक्रबार रिलिज गर्छौँ। दर्शकले कुन हेर्ने? दर्शक एकचोटि गएर त्यो नराम्रो फिल्ममा पर्छ, अब उसो भए यो 3टा फिल्म पनि त्यस्तै होला भनेर दर्शक अर्को हप्ता पनि जाँदैन, अर्को हप्ता फेरि नयाँ फिल्म आउँछ भनेपछि त यो त एकदम बिजोग भयो नि। फिल्म सब एकदमै धेरैभन्दा धेरै चल्यो भने हप्ताको 2टा फिल्म चल्नुपर्छ नयाँ, अनि मात्रै राम्रो हुन्छ। अथवा 26वटा 27वटा गर्ने हो भनेदेखि त हप्ताको एउटा मात्रै गऱ्यो भने पो मान्छेले त्यसलाई डिस्कार्ड गर्ने भए पनि पब्लिकले त्यही हप्ता डिस्कार्ड गर्छ। चल्ने खालको रहेछ, एकदमै राम्रो चिज रहेछ भने त्यसले 3 हप्ता लिएर जान्छ। अर्को नयाँ फिल्म अर्को हप्ता आउँदा आउँदै पनि उसले मार्केट लिइरहेको हुन्छ। अब हाम्रो त 80-90वटा फिल्म बन्छ, कहिले 108वटासम्म फिल्म बन्छ, अनि सबैलाई नियमअनुसार पालो दिनु पर्यो। दिनु भन्दाखेरि पनि जेसुकै होस् चलाउँछु, त्योभन्दा म के कम भन्ने परिपाटी हाम्रो छ। लगानी पनि गरे हुन्छन् उहाँहरूले, यो नसोचिकन लगानी गर्नुहुन्छ कि मतलब बजार हाम्रो सानो छ, जम्मा यति एउटा क्यालकटामा चाहिँ तपाईँको 500 चान्जुन हल छ क्यालकटा एउटा सिटीमा भने हाम्रो नेपालमा 600 पनि पुरा पुग्दैन होल नेपालमा भने त्यहाँ मैले यसरी गर्नुपर्छ यसो गर्नुपर्छ नै, त्यो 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 एक्सर्साइज नगरिकन हामी फिल्म बनाउने बानी छ। त्यसले गर्दाखेरि नराम्रो फिल्महरूले गर्दाखेरि राम्रो फिल्म पनि छोपिन गएको मात्रै हो। फिल्म अहिले एकदमै विकास भएको छ, फिल्म एकदमै राम्रो चाहिँ फर्ममा आइरहेछ नेपाली फिल्म।
आदरणीय दर्शकवृन्द, आजको स्रष्टाको राजनीतिक विचार कार्यक्रममा हामीले नेपाली चलचित्रमा लाई नै कर्मथलो बनाउनु भएको बच्चादेखि नै अभिनयमा रुचि राख्ने कलाकारसँग कुराकानी गरिरहेका छौँ। हामीसँग अहिले अतिथि हुनुहुन्छ रवि गिरी। विगत लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा हुनुहुन्छ। नेपाली चलचित्रलाई माया गर्ने दर्शक, नेपाली चलचित्रलाई हेर्ने दर्शकहरूले रवि गिरी भन्ने नाम पक्कै पनि नौलो भएन। पर्दामा तपाईँहरूले देखिरहनु भएको नेगेटिभ रोलमा देखे पनि, एज अ कलाकार निर्वाह गरे पनि उहाँका कला भने उहाँले दिएको कला र प्रस्तुतिले सबैलाई जीवन्त अभिनय गर्न सक्ने कलाकार भनेर उदाहरणीय व्यक्ति पनि बनाइरहेको छ। जो नेपाली चलचित्रमा लाग्न चाहनुहुन्छ उहाँहरूका लागि मार्गनिर्देशक पनि हुनुहुन्छ। उहाँ काठमाडौँमा जन्मेर काठमाडौँमै हुर्किनुभयो। बच्चादेखि नै अभिनयको एउटा पाठ आफूमा परेको र त्यसमाथि पनि नाटकको अनुभव गर्दै नाटकबाट आफूलाई ठुलो पर्दाको चलचित्र हुँदै हरेक कुरामा अब्बल साबित गर्दै आउनुभएको छ। नेपाली चलचित्रलाई नजिकबाट निहाल्नु भएको छ, कलाकारिताको क्षेत्रलाई नजिकबाट बुझ्नु भएको छ र कलाकारितामा हुनुपर्ने गुणहरू, कलाकारसँग हुनुपर्ने गुणहरू र नेपाली कलाकारितामा लागेर म कलाकारै हुन्छु र कलाकार नै भएर बाँच्छु भन्नको लागि एउटा कलाकारसँग के गुण हुनुपर्छ र नेपाली चलचित्रलाई सुधार्नको लागि, नेपाली चलचित्रको उत्थानको लागि सुधार्नुपर्ने पक्षहरू के छन्, हामीसँग भएका कमजोरीहरू के हुन्, यिनै विषयमा केन्द्रित रहिरहेका छौँ हामी। यी सबै विषयलाई समेटेर कलाकार रवि गिरीसँग कुरा गरिरहेका छौँ। सर, मैले अलिकति तपाईँको परिचय थपेँ। अब तपाईँले अघि भन्नुभयो त चलचित्र जुझ्ने क्रममा पनि राजनीति हुन्छ भन्नुभयो। यो राजनीतिको प्रभाव कलाकार रवि गिरीलाई कतिको पर्छ?
खै मलाई परेछ, धेरैचोटि परेछ, तर मैले केयर गर्दिनँ त्यसलाई। किनभने म आफ्नो मेहनतमा, मेरो आफ्नो अनुशासनमा, म मेरो आफ्नो डाइरेक्टर डिपार्टमेन्टले जहाँ लैजान लाग्छ फिल्म त्यहीँ जानुपर्छ भन्ने एउटा दृढ विश्वासमा म अहिलेसम्म यहाँसम्म आएको छु। मेरो रोल छिनेका छन् साथीभाइहरूले, जस्तो पुष्पाजीले बोलाउनु भयो म गएँ, ल यो खेल्ने भयो, यो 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 पारिश्रमिक, यो रोल मलाई चित्त बुझ्यो, ल आज चाहिँ भोलि चाहिँ हामी भोलि या पर्सि म बोलाउँछु साइन गर्ने भनेपछि अर्को गएर छिनिदिएको छ। यस्ता कुराहरू पनि धेरैचोटि भएको छ, तर मैले केयर गरेको छैन। यो एकदम एकछिनको फोहोरी खेल हो, यो फोहोरी खेलमा म च्यालेन्ज दिँदै हिँड्नु राम्रो होइन भनेर म कहिले पनि गएन र मलाई कहिले कामको कमी पनि भएन।
राजनीतिक छत्रछायामा बस्न मन पर्दैन रवि गिरीलाई।
कसैले कुनै पनि कलाकारलाई बस्नु मन पर्दैन जस्तो लाग्छ मलाई। र मलाई चाहिँ कलाकार भएपछि मसँग 3 करोड 20 लाख मेरा आदरणीय दर्शकहरूको माया पाइरहेको छु भने म कुनै पार्टीमा गएर 30,000को माया पाउनु किन जाने?
तर नेपाली कलाकारहरू त लुकी लुकी राजनीति त गर्छ नि, देखालो होइन।
उहाँहरूको स्वतन्त्रता हो, तर मलाई लाग्छ एउटा कलाकार जानु मलाई चाहिँ मनासिब लाग्दैन। म त्यस कारणले म जान्न। उहाँहरूको आफ्नो स्वतन्त्रता हो, कसरी प्रयोग गर्नुहुन्छ थाहा छैन। म चाहिँ 3 करोड 20 लाखकै एउटा छ मायाको उसमा रुचाउँछु, बस्न रुचाउँछु। किन जाने? कतिचोटि अफर आयो मलाई,
किन जानु भएन?
मलाई मनै छैन त्यो कुरा। मैले भनिहालेँ नि, 30,000को लागि म त्यहाँ जाने, एउटा केही हाल्न पाइएला या मन्त्री बनाइदिएला, कुनै त्यो विभिन्न कुराहरू होला, त्यो होइन। मैले माया पाएको त भनौँ न, अहिले कहिले पनि कसैले पनि किन्न नसक्ने माया छ मसँग।
अहिले त सबैभन्दा सुख हुने भनेको, राम्रो हुने भनेको नेपाली राजनीतिमै छ। जब नेपाली राजनीतिमा प्रवेश गरिन्छ, चिल्ला गाडी, झन्डावाल गाडी हुन्छ, विलासी ऐसानको जीवन बिताउन पाइन्छ। त्यो सोख छैन रवि गिरीलाई?
नै हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा गरिदिन्छु। भौतिक रूपमा मैले काम गरेर म कति भाग्यमानी छु भने, भौतिक रूपमा मैले काम गरेर एकदम हृदयभित्रको माया पाइरहेको छु भने त्यो जस्तो ठुलो कुरा अरू केहीमा पाइन्छ? त्यहाँ त भौतिकको भौतिक मात्रै, त्यो देखावटी मात्रै हो। हेर्नुहोस्, मलाई अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मात्रै होइन, संसारको कुनै पनि कुनामा भएका नेपाली दाजुभाइहरूले यति प्रेम गर्नुहुन्छ कि आँसु आउँछ मलाई, आँसु नै आउँछ। म यति लायक हो र मलाई किन यस्तो गर्नुभएको, म कसरी फर्काउँछु माया, यस्तो हुन्छ। अनि त्यो किन्न पाइन्छ? भने म त्यो 3 करोड 20 लाखकै मायामा आनन्द छु, लट्ठ छु।
नेपाली राजनीतिमा प्रवेश गर्नुभयो भने यस्तै अमिर छाप राजनीतिमा पनि हुन सक्छ नि त।
छ दुई चारजना जानुभएको छ, नाम नलिउँ, तर खोइ त उहाँहरूले अमिर छाप दिन सक्नु भएन, किन सक्नु भएन भने होइन होइन होइन, फरक इन्भाइरोमेन्ट पहिला राम्रो छैन त्यहाँ।
उहाँहरू र रवि गिरीमा अलिक फरक होला नि।
त्यो तपाईँ हामीले सबैले महसुस गरिरहेको छ, पुरा नेपालले महसुस गरिरहेको छौँ। त्योभन्दा बढी के बोल्नु अघि, कुनै उपलब्धि छैन, भइरहेको छैन। होला, अहिलेको सरकारले पनि ठाउँ ठाउँमा बिउ हाल्नुभयो होला, राम्रो बिउ हालेर मात्रै भएन नि, त्यसलाई जगेर्ना गर्नु पर्यो, त्यसलाई मलजल हाल्नु पर्यो, त्यसलाई अगाडि लिएर आउनु पर्यो। त्यो बिउ हालेको भरमा हुँदैन। अर्को कुरा के छ भने कुनै पनि स्वतन्त्र कलाकार त्यहाँ गएर गर्छु भन्दा तिनको सम्पूर्ण कुराले उसलाई छोपिसक्छ, उसले आफ्नो कुरा भन्नै पाउँदैन, गर्नै पाउँदैन। भने इन्भाइरोमेन्ट राम्रो हो भने जानु नराम्रो होइन, कलाकार जान सक्छन्। त्यस कारणले गर्दाखेरि एउटा म कलाकार भएको नाताले म 3 करोड 20 लाख पब्लिकको मायामा लट्ठ छु, मलाई यही नै आनन्द छ।
अब नेपाली चलचित्रमा लामो समय व्यतीत गरेको हुनाले नेपाली चलचित्रको सबै कुरा थाहा छ तपाईँलाई, होइन? निहालेर हेर्नुभएको छ, जुन कुरा प्रश्न भइसक्यो। अब तपाईँ एज अ कलाकार होइन, एज अ सर्वसाधारणको हिसाबले, तपाईँको प्रोफेसन कलाकारिता भयो, एज अ सर्वसाधारण ह्युमन बिइङको हिसाबले नेपालको राजनीतिलाई चाहिँ तपाईँले कसरी निहालिरहनु भएको छ?
मैले भनिहालेँ नि अघि नै, बाई the way आयो नि, नेपाललाई, नेपाल आमालाई हृदयदेखि माया गर्ने एउटा चाहिँ त्यो पन धेरै कमी आएको छ। सारांशमा भन्नुपर्दा यति मात्रै हो। नेपाल नरहे कहाँ बस्ने हामी भने त्यो चिजकै माया छैन। हामी जहाँ पनि एकदम नराम्रो कामहरू मात्रै, आफै मात्रै धनी हुने कामहरू मात्रै देखिरहेछौँ। संसारको कुनै पनि ठाउँमा, त्यही इन्डियाकै कुरा गरौँ, धेरै गइरहन्छ, धेरै बसुट पनि हुन्छ साथीभाइहरूसँग, 80% काम हुन्छ, 20% बदमासी हुन्छ। त्यति मात्रै हुन सक्यो भने पनि यहाँ त्यस्तो के हुन्छ, के हुन्छ, सायद 20% मात्रै काम हुन्छ होला।
नेपालमा चाहिँ के हुन्छ? 80% बदमासी हुन्छ।
खै त हामीले जनताहरूले राहत पाएको, खोइ के कुरामा पायौँ हामी, के के कर तिर्छौँ हेर्नु त, त्यो करको कुनै उपलब्धि हामीले पाएछौँ? कहीँ केही नै पाएको छैनौँ। रोडको कर तिर्छौँ, बिजुलीको कर तिर्छौँ, सारा चिजको कर तिर्छौँ, घरको कर तिर्छौँ। स्ट्रिट लाइट बाल्नलाई आफै दौडेर गएर ए मेरो स्ट्रिट लाइट त्यहाँ जल्यो, तपाईँहरू हामीहरूको यहाँ दसौँ घरलाई पुगेन भनेर गएपछि, गएको 7 दिनपछि बल्ल भन्नाले मतलब त्यो मेरो कर्तव्य मैले गर्नुपर्छ भन्ने फिलिङ नै भएन क्या। त्यो
नेतृत्व परिवर्तनको खाँचो छ अब देशमा?
नेतृत्व परिवर्तन होइन, नेतृत्व गरिरहेका मान्छेहरूले आफ्नो नेतृत्व के कति भयो भनेर रिकल एकदम उ गर्नुपर्छ क्या उनीहरूले, कहाँ चाहिँ म कमी भएँ, कहाँ चाहिँ म कमजोरी भएँ, किन यस्तो भइरहेछ, यो चाहिँ गर्नु जरुरी छ जस्तो लाग्छ मलाई।
अब साँच्चीकै विकास निर्माणका काम सोचे अनुसार हुन सकेका छैनन्, जनअपेक्षा अनुसार काम हुन सकेका छैनन्। यो सबैको गुनासोको विषय भइरहँदा अब तपाईँहरू जस्तो जो कलाकारितामा एउटा छाप बनाइसक्नुभयो हो, यस्तो समूह एउटा कलाकारिताको समूहबाट हुन सक्यो, चलचित्रबाट, अर्को अर्को समूहबाट साहित्यिक क्षेत्रबाट हुन सक्यो, अर्को खेलकुदबाट हुन सक्यो, हो यो डिफ्रेन्ट डिफ्रेन्ट क्षेत्रका व्यक्तिहरू गएर डिफ्रेन्ट डिफ्रेन्ट क्षेत्रका व्यक्तिहरूले नेतृत्व लिनुभयो भनेदेखि साँच्चीकै जनअपेक्षा अनुसार काम हुन सक्ने थियो र हामी पनि अरू मुलुक जस्तै सबल र अब्बल हुन सक्ने थियौँ कि?
पक्कै हो त्यो कुरा, त्यो कुरा पक्कै हो। यहाँ कलाकार एकजना गएर होइन कि विभिन्न क्षेत्रबाट हाम्रो त विस्तृत फाँट भएको ठाउँ चिज हो यो। हामी कलाकार भनेको नि तपाईँको हाम्रो मुटु नै अर्को हुन्छ क्या। अब त्यसै कलाकार बन्दैन, कलाकार कुनै खेल होइन बच्चाको है। त्यस कारणले साहित्यबाट, कलाबाट, यो सङ्गीतबाट विभिन्न व्यक्तित्वहरू यदि त्यहाँ पुग्ने हो र आवाज बुलन्द गर्ने हो भने पक्कै उहाँहरूले सुन्नुपर्छ। हाम्रो त अहिले यहाँसम्म छ कि हामी करिब करिब 1 अरब 1.5 अरब जस्तो वर्षको खर्च गरिरहेछौँ सिनेमामा, होल फिल्म परिवारले। हाम्रो उद्योग नेपाली फिल्म उद्योग बनाउनु भएको छैन उहाँहरूले अहिलेसम्म। अब यो विडम्बना छ क्या हामीसँग। हो, उहाँहरूलाई कैयौँ हामीले रिक्वेस्ट गऱ्यौँ, अह त्यो बनाउनु भएको छैन। गहना भन्नुहुन्छ, त्यो राष्ट्रको गहना भन्नुहुन्छ, मुखमा त सीमित छ। म राजनीतिमा गएँ भने पनि त्यस्तै हुन्छ, मलाई थाहा छ। मलाई त यहाँ मैले भनिहालेँ, म रोएको छु ठाउँ ठाउँमा दर्शकले दिएको मायाले। उहाँले त गहना मात्रै भनेर भन्नुभएको छैन। गहनालाई के गर्नुपर्छ त्यो उहाँको आफ्नो कर्तव्यले, मैले केही पनि गरेको छैन नि त। एउटा सिनेमामा एउटा रोल चाहिँ अदा गर्न एकदमै प्राकृतिक अभिनय गर्ने प्रयास गरे हुँ, त्यत्तिको भरमा उहाँहरूले कत्रो प्रेम दिनुहुन्छ। अब यहाँ चाहिँ के छ, मौखिक प्रेम आउँछ भने त्यो यो स्थितिमा म राजनीति किन गर्ने? एक नम्बर कुरा, राजनीतिमा यदि जाने नै हो भने इन्भाइरोमेन्ट राम्रो हुन्छ। तर एउटा कुरा साहित्यिक क्षेत्रबाट, सङ्गीतको क्षेत्रबाट, यो क्षेत्रबाट, त्यो क्षेत्रबाट यदि हामी पवित्र आवाज बुलन्द गर्ने हो भने पक्कै पनि त्यसले एउटा नयाँ रूप चाहिँ लिएर आउँछ।
यो सम्भव छ कि छैन?
छ, सम्भव छ, यो बिल्कुल सम्भव छ। अब हामीमा युनिटी पनि छैन, खोइ मलाई के हो म थाहा छैन। हामी चाहिँ त्यहीँ दिल्लीमा 25 पैसा लोकल बसमा चाहिँ बढ्यो भने दुई चारवटा बस जल्छन्, 3-4 जना मर्छन्, हजारौँको मान्छे सङ्ख्यामा पब्लिक बाहिर आउँछ। हाम्रो खै युनिटी नै छैन क्या, युनिटी नै छैन। हाम्रो एउटा अञ्चल जिल्लाभन्दा बढी हामीसँग सांसद हुनुहुन्छ, कुन चाहिँ सब आफ्नो त्यतातिर लागेको छ, कोही पनि स्वतन्त्र स्वस्फूर्त यो चिज जनताको लागि हो, हाम्रो परिवारको लागि हो, आउँदा पिँढीको लागि हो, मलाई थाहा छैन भनेर अगाडि अन्यायमा बोल्ने एउटा एकजुट भएर बोल्ने छैन। मदन कृष्ण हरिवंशज्यूले एकचोटि गर्नुभयो है, त्यो आवाज, त्यो बुलन्द आवाजको एकदम कदर पनि भयो। मेरो विचारमा लाख पब्लिक उत्रे बसन्तपुरमा, त्यत्तिकै भयो। उहाँहरूले त्यो कुरालाई ए यिनीहरू उत्रे भने केही पनि हुनसक्छ है भनेर अलिकति अलर्ट हुनुपर्ने मान्छेले देखा जाएगा भनेर छोड्दै छोड्दै छोड्दै।
अब गहना भन्ने विषयलाई जोड्दा कलाकार राष्ट्रका गहना हुन् भन्छ सरकारले, तर कतिपय कलाकारहरू स्वइच्छाले जान्छन्, कतिपय कलाकारहरू स्टेज प्रोग्राममा जान्छन्, विदेश बासिन्छन्, उतै बस्छन्, कतिपयहरू यहाँ बस्न नसक्ने अवस्था हुन्छ, त्यसपछि उनीहरू विदेश बासिने अवस्था छ। पछिल्लो समयसम्म पनि नेपालमा त्यो जरा गाडेर बसेको छ। अब अन्तर्राष्ट्रिय मुलुकका कलाकारहरूलाई त्यो मुलुकले गर्ने सम्मान र नेपालका कलाकारहरूलाई नेपालले गर्ने सम्मानमा पक्कै पनि परिवर्तन छ, हुन सकेको छैन भन्नुभयो। अब नेपाली कलाकारलाई साँच्चीकै राष्ट्रका गहना हुन् भनिरहँदाखेरि चाहिँ त्यो व्यवहारिक रूपमा देखाउनको लागि नेपाल सरकारले अब के गर्नुपर्छ जस्तो लाग्छ?
तीन किसिमले कलाकारहरू भाँसिएको छन्। एउटा ज्यादै बढी महत्त्वाकांक्षा। संसारमा कुनै पनि व्यक्तिले ओभर महत्त्वाकांक्षा गरेपछि ऊ बिग्रिन्छ, त्यहाँ गएर पनि कुनै उपलब्धि हुँदैन। म तपाईँलाई एउटा कुरा अलिकति बताउँछु, समय छ कि छैन। एक ठाउँमा म गएँ, त्यो यो ठाउँमा चाहिँ के भयो भने उहाँसँग पैसा छ, सब कमाउनु भएको छ, तर एकदमै शून्य महसुस गर्नुभएको छ। किनभने मातृभूमिमा छैन नि, 4 नम्बरको नागरिक भइरहेछ नि त ऊ त त्यहाँ त, उसलाई बिहेभ त त्यही नै हुन्छ नि। अहिले हाम्रो स्टुडेन्टहरू पढ्न गएको स्टुडेन्टहरूले राम्रो नम्बर लिएर आउँदाखेरि त एक किसिमको पोलिसीले पछाडि पार्छ विदेशमा, अमेरिकामा त्यही भइरहेछ भने अब उहाँहरू त काम गर्न गएको होइन, पैसा छ तर त्यो छैन, भित्र शून्य छ, एकदम खट्केको छ। त्यो एउटा महत्त्वाकांक्षाले ज्यादा गर्यो भने एउटा चाहिँ अभावले जानु आफ्नो ठाउँमा ठिक छ, धैर्यशील नभएर। म पनि त 37 वर्ष यता लागेँ, मैले बिस्कुट खाएर पनि सुटिङ गरेँ होला, 50 रुपियाँ 100 रुपियाँमा पनि सुटिङ गरेँ होला पारिश्रमिक।
भनेको कलाकारिता गरेर मात्रै नेपालमा बाँच्न सक्ने आधार छैन।
छैन, त्यो त बिल्कुल छैन। त्यो गभर्मेन्टले के पनि गरेकै छैन त कसो गर्ने? अहिले यहाँ कुनै चाहिँ कलाकार मर्नुभयो भने, के अरे स्वर्गारोहण भयो भने हामी दौडेर चाहिँ सब जुटेर उहाँहरूको बन्दोबस्त गर्नुपर्ने छ भने एउटा महत्त्वाकांक्षाले भासिन्छ, एउटा गभर्मेन्टले गर्ने व्यवहारले भासिन्छ है, एउटा चाहिँ यो अभाव, व्यवहारिक अभावले भासिन्छ। त्यस कारणले त्यो भाष्यको मान्छे बदमास हो, चोर हो अथवा राष्ट्रघाती हो, राष्ट्रलाई माया नगर्ने मान्छे हो भन्नु मिल्दैन क्या। त्यो कन्डिसन नै राष्ट्रमा छ त के गर्नु उसले? म कसरी बचेँ या अरू कलाकार कसरी बचे, 100 जनामा 20 जना त भाँचेकै छन्। अब त्यो उहाँहरू बच्न सक्नु भएन बिचरा, आफ्नो ऊभन्दा क्यापेसिटीभन्दा बाहिर गयो होला सिचुएसन, उहाँहरू जानुभयो। अब राजारामजीकै कुरा गर्ने उनी जानुभयो बिचरा, अब काम गर्नुभयो, अब फर्केर फेरि आउनुभयो, फेरि पब्लिकलाई आफ्नो अभिनयको प्रेम गराइरहनु भयो। सरोज भाइ आयो गरिरहेछ है, त्यो त्यत्तिकै हावामा गएको भन्न हुन्न। त्यसमा 3-4 वटा कारण हुन्छ। अब कुन कारणबाट गयो त्यो he knows very well.
अब नेपालमै बस्छु, नेपाली दर्शकलाई मेरो अभिनय नै देखाउँछु, म कलाकारितामै बाँच्छु भन्ने इच्छा हुँदाहुँदै पनि जो अब तपाईँले भने जस्तै 3 लेभलमा आर्थिक स्थितिबाट गुज्रन सक्ने अवस्था नै भएन, त्यस्तो अवस्थाबाट विदेश जान बाध्य हुनुहुन्छ अथवा भनौँ विदेशी भूमिमा पलायन हुनुहुन्छ। त्यस्ता कलाकारहरूका लागि नेपालमै बाँच्ने अवसर अथवा भनौँ गुजारा टार्ने अवसर मिलाउनको लागि सरकारले अब के गरिदिनुपर्छ?
पहिला त उद्योग इस्टाब्लिस गर्नु पर्यो, नेपाली फिल्म उद्योग भनिकन एउटा कुरा, र अर्को कुरा चाहिँ कलाकारहरूको एउटा फन्ड तयार गर्नु पर्यो। जुन कलाकारहरू चाहिँ अब हाम्रो कलाकारहरू भन्नाले कलाकार मात्रै सर्वचिज होइन, प्राविधिक त्यत्तिकै महत्त्वपूर्ण छ होइन, सङ्गीतका पनि त्यति नै महत्त्वपूर्ण छ, साहित्य पनि महत्त्वपूर्ण, सबैलाई जगेर्ना गर्नुपर्छ कि उहाँहरूले एउटा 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 स्थिति बनाउनुपर्छ, एउटा रूप दिनुपर्छ, अनि पो त मायाले आउँछन्। हो, सानो छ देश, हामीले त्यहाँ 20 लाख अथवा 25 लाख पाइरहेछौँ भनेदेखि यहाँ 2 लाख पाइहाल्ला, त्यो त मान्छ कुनै पनि कलाकारले, तर 2000 पाउनु त कसरी सक्छ र, कसरी आफूलाई रिटेन गर्न सक्छ यहाँ? कुरा त्यो हो क्या। त्यस कारण यी रूपमा उनीहरू उहाँ सरकारले अगाडि बढिदिनुहुन्छ। हामी कराइरहेछौँ, आफआफ्नो क्षेत्रबाट आफआफ्नो तरिकाले कराइरहेछौँ। उहाँहरूले नाइ कहिले भन्नुभएको छैन। सबभन्दा गजबको कुरा, नाइ आजसम्म उहाँहरूले हुन्न, यो गर्दिनँ भन्नुभएको छैन। तर आजसम्म एउटा चलचित्र कलाकार सङ्घको बाउआमा नभएको जस्तो राष्ट्रमा बसेर त्यो सरकार, कुनै पनि सरकारका मान्छेहरूले आफूलाई बाउआमाको अभिभावकत्व नलिदिएको हुनाले हामी आज चलचित्र कलाकार सङ्घको अफिस यहाँ, अब भाउ बढ्यो, भाडा बढ्यो, फेरि अर्को ठाउँमा अर्को ठाउँमा गर्दै हामीले जीवन बिताइरहेछौँ। मैले चलचित्र कलाकार सङ्घको मात्रै कुरा गरेँ, प्राविधिक सङ्घको त्यही छ, सङ्गीत सङ्घको त्यही छ, उसको केही छ। जबकि यत्र राष्ट्रमा सरकारी चाहिँ उहरू छन्, जग्गाहरू छन्, के हामीलाई एक रोपनी आधा रोपनी जग्गा उपलब्ध गर्नु सक्दैनन् उहाँहरूले? त्यो त भोलिसम्म पर्सिसम्म धरोहरको रूपमा रहने हो नि गभर्मेन्टको। त्यहाँबाट कत्रो कला सिर्जना हुन्थ्यो। यता हेर्नु न, अहिले सबभन्दा दुःख लाग्दो कुरा भनौँ, आजभन्दा 20-25 वर्ष अगाडि, 15-20 वर्ष अगाडिसम्म राष्ट्रको नेतृत्व गरेर, सांस्कृतिक नेतृत्व गरेर, सांस्कृतिक संस्थानले, एकाडेमीले नाचहरू लगेर विभिन्न देशमा यहाँका राष्ट्र अध्यक्षहरू जाँदा आफ्नो नेपालको परिचय दिन्थे। त्यो क्रम बन्द भएको कति वर्ष भयो भन्नुहोस् त? त्यो के दुःख लाग्दो कुरा होइन? त्यो सरकारले हेर्ने कि कसले हेर्ने? त्यसलाई जगेर्ना गर्नु पर्दैन? अनि विभिन्न किसिमका डान्स आछन्, त्यस्तो देखाउने हो र हेर्दै गर्दै हिँड्नु परेको छ उनीहरूले पेट पाल्नलाई, बुझ्नु भएन? त्यो सांस्कृतिक डान्स खोइ, त्यो हाम्रो विभिन्न नृत्यहरू, विभिन्न चाहिँ के अरे पूजाको या फेस्टिभलको चाडका नृत्यहरू खोइ, यो स्थिति छ।
नाइ पनि भन्दैन, काम पनि गर्दैन,
काम पनि हुन्छ, भइहाल्छ, हामी गर्छौँ, तपाईँ चिन्तै नगर्नु, हामी गर्छौँ। यसरी नै दशौँ वर्ष चलिरहेछ।
अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। टेलिभिजन हेरिरहनुभएका आम दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ?
म टेलिभिजन हेरिरहेका आम दर्शकहरूको लागि के भन्न चाहन्छु भने, जीवनमा जति दुःख आए पनि, जति सुख आए पनि आफ्नो अनुशासन, आफ्नो कर्तव्य कहिले छोड्नु हुँदैन। यो एकैछिन त रमाइलो हुन्छ, एकैछिन त वाहवाही होला, तर लाइफ चाहिँ सधैँको लागि लङ्गडा हुन्छ। म त्यही विश्वासमा आजसम्म आएको छु दर्शकवृन्द। त्यस कारणले म के भन्छु भने, आफ्नो तर्फबाट कहिले पनि गद्दारी गर्नुहुन्न। मनलाई ढाँटेर या अरूलाई ढाँटेर केही काम गरेर म सक्दिनँ, म गर्न सक्दिनँ, सिद्धि। जे गर्नुहुन्छ भित्रैदेखि प्रेमले गर्नुहोस्, यति गर्नुहोस्, तर राम्रो गर्नुहोस्। एउटा कुरा जहाँसम्म म कलाकार भएको नाताले के भन्छु भने, सकेसम्म त्यो आफूलाई दिएको कुनै पनि रोल छ, यत्रो रोल होस्, यत्रो रोल होस्, जे रोल होस्, त्यसमा आफू त्योभित्र पस्नुहोस्, अनि मात्रै तपाईँको कला राम्रो हुन्छ। एकैछिनको वाहवाहीले त्यो कला कहिले पनि राम्रो हुँदैन। कलाकारिता भनेको बच्चाको खेल होइन। तपाईँहरू प्राकृतिक अभिनय गर्नुहोस्, यसैले नै आफ्नो जिन्दगी राम्रो हुन्छ र आफू अनुशासनमा बसेर अगाडि बढ्नुहोस्।
यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
म माउन्टेन परिवारलाई, माउन्टेन टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद भन्छु, मलाई यहाँसम्म बोलाएर आफ्ना भावनाहरूलाई आदरणीय दर्शकमाझ राखिदिने एउटा मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको लागि कार्यक्रम स्रष्टाको राजनैतिक विचार यति नै। आजको स्रष्टाको राजनैतिक विचार कार्यक्रममा हामीले कलाकार रवि गिरीसँग कुराकानी गऱ्यौँ। विशेष गरी रवि गिरीको कलाकारिताको जीवन पहिलेदेखि अहिलेसम्म यहाँ आइपुग्दासम्मको फुट्किला, सहजता असहजताका विषयलाई केन्द्रित गऱ्यौँ। त्यस्तै उहाँले निहालिरहनु भएको पहिलेको तुलनामा अहिलेको अवस्थासम्म आइसक्दाखेरि चलचित्रको अवस्था कस्तो छ, कलाकारिताको अवस्था कस्तो छ, कलाकारहरूको अवस्था कस्तो छ, एक्टिङको अवस्था कस्तो छ समेट्यौँ। साथसाथै नेपालको राजनीति, नेपालको बदलिँदो परिस्थिति, जनअपेक्षा अनुसार काम भएका छन् कि छैनन्, जनता खुसी छन् कि छैनन्, अथवा राज्यले कलाकारलाई राष्ट्रको गहना भनेर ट्याग दिएको छ, के साँच्चीकै व्यवहारिक रूपमा कलाकारलाई राष्ट्रको गहनाको रूपमा हेरेको छ त, स्थापित गर्न सकेको छ त, यो विषयलाई केन्द्रित गर्यौँ। आजको लागि यति नै। अर्को हप्ता नयाँ अनुहारका अतिथि र नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कृपया हाम्रो कार्यक्रम कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट आजका अतिथि रवि गिरीसहित हामी सबैलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।